नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक आयुष मगर। ल, आज चाहिँ हामी लेसन 1 को अवी ईबाट भिडियोलाई स्टार्ट गर्नेछौँ र यो भन्दा अगाडिको भिडियो चाहिँ हाम्रो अलरेडी अगाडि नै पोस्ट भइसकेको छ। तपाईहरुले जुन हामीको युट्युब च्यानलको भित्र गइसकेपछि एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट भित्र गइसकेपछि 2025 है EPS new course book 2025 भन्ने एउटा अप्सन रहेको छ। त्यो भित्र गइसकेपछि तपाईहरुले सजिलै मात्रामा भिडियोलाई भेट्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियोतर्फ लागौँ। जुन आज चाहिँ हामीले लेसन 1 को चाहिँ के छ त अवी ईबाट भिडियो सुरु गरिरहेको छौँ भन्ने जुन हामीको अवी ईमा के छ त भन्दाखेरि जुन हाम्रो हेर्नु त अवी ई के रहेछ त हामीको अवी ई, अवी भने के हो त शब्द भण्डार, अनि ई भने के हो त दुई, भनेपछि शब्द भण्डार दुईमा चाहिँ के को बारेमा छ भने छिगपम्यङ। छिगपम्यङ भने के हो त पेसाको नाम। छिगपम्यङ भने के हो त पेसाको नाम। जुन मैले अगाडिको भिडियोमा पेसालाई के के भनिन्छ छिगप सेङ्गप छिकचोङ भनेर मैले अगाडि नै लेखिसकेको छु, तपाईहरुले त्यो भिडियोलाई गएर हेर्न सक्नुहुनेछ। अनि छिगपम्यङ भनेको चाहिँ के हो त पेसाको नाम भन्ने बारेमा रहेको छ। के के पेसाहरू छन् त त्यसको नामहरू राखिएको छ। सबैजनाले मजाले अब पेसाहरू के कस्तो छ हेरौँ है त। ल, सुरुमा फर्स्टमा हेर्नु त, फर्स्टको भिडियो के छ त हामीहरूको हेर्नु त, किताब लिएर अगाडि बसिरहेको छ भने के हो त विद्यार्थी, विद्यार्थीको फोटो हो भने जुन विद्यार्थीको फोटो हो भनेपछि जुन अब विद्यार्थीलाई के भनिन्छ त हैन, विद्यार्थीलाई के भनिन्छ हाक्सेङ। हेर्नु त यहाँ विद्यार्थीलाई के भनिँदो रहेछ त हाक्सेङ। हाक्सेङ भने के हो त विद्यार्थी, विद्यार्थीलाई हाक्सेङ भनिन्छ भने अब रह्यो हाक्सेङ भनेको विद्यार्थी जुन ज्ञान लिने व्यक्तिलाई हामी हाक्सेङ भनिन्छ भने ज्ञानलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने जुन हामीहरूको हाक भने के हो त ज्ञान, हाक। अनि अर्को रह्यो छिसिक। छिसिक भने के हो त ज्ञान भन्ने अर्थ दिन्छ है। हाक र छिसिक भने के रहेछ त ज्ञान भन्ने अर्थ दिन्छ। अनि हाक्सेङ भनेको चाहिँ के हो त विद्यार्थी। अनि अर्को सेकेन्डमा रहेको छ तपाईँको सन्सेङनिम। सन्सेङनिम भने के हो त शिक्षक। सन्सेङनिम भने शिक्षक, जुन हामीलाई जुन विद्यार्थीलाई चाहिँ विद्या भनौँ न केही कुराहरू सिकाउने अथवा विद्या दिने मान्छेलाई चाहिँ के भनिन्छ त सङसेङनिम भन्छ। सङसेङनिम भनेको शिक्षक, जुन ज्ञान दिने व्यक्तिलाई चाहिँ के भन्छ त शिक्षक भनिन्छ भने जुन सिकाउने व्यक्तिलाई के भन्छ शिक्षक भनिन्छ भने अब रह्यो शिक्षकलाई के के भनिन्छ भन्नुहुन्छ भने जुन एउटा सन्सेङ भयो, मैले लेखेको मिन सबैजना सार्ने है, सन्सेङ सार्ने मात्र होइन पढ्ने पनि है सबैजना सन्सेङ। अनि अर्को रह्यो सुसुङ। सुसुङ भनेको नि शिक्षक। अनि अर्को छ हाम्रो एउटा खाङसा। खाङसा भनेको नि के हो त शिक्षक। जुन यहाँ हेर्नु है मैले ब्राकेट गर्दैछु, सन्सेङ भनेको नि शिक्षक, सुसुङ भनेको नि शिक्षक, अनि खाङसा भनेको नि के रहेछ त शिक्षक भन्ने अर्थ दिन्छ। अनि सन्सेङनिम भन्यो भने चाहिँ शिक्षकज्यू भनेर एउटा आदर गर्दा चाहिँ हामीको निम लाइन्छ है, त्यही भएर सङसेङनिम भनेको शिक्षकज्यू भन्ने अर्थ दिन्छ। अनि जुन हामीको सन्सेङ र सुसुङ अनि खाङसा भनेको चाहिँ के रहेछ त शिक्षक भन्ने अर्थ दिन्छ। अनि अर्को चित्र रह्यो हाम्रो यहाँ हेर्नुहोस् त, यो चित्रमा के छ भन्दाखेरि यो चित्रमा जुन हामीको कम्प्युटर चलाइरहेको छ है, कम्प्युटर चलाइरहेको छ भने जुन टाई अनि सर्टहरू लाएर उसले चलाइरहेछ भने के हो त यो मान्छे पक्कै पनि कम्पनीको कर्मचारी हुनुपर्छ भनेपछि कम्पनीको कर्मचारीलाई के भनिन्छ भने होइसावन। होइसावन भने के हो त कम्पनी कर्मचारी। हेर्ने है, होइसावन भनेको कम्पनी कर्मचारी। अनि अर्को रह्यो हामीहरूको यसलाई हामी के भन्छ खुल्लोजा। खुल्लोजा भनेको श्रमिक अथवा कामदार। खुल्लोजा, नोदोङजा, खुल्लोजा अनि नोदोङजा। अनि अर्को रह्यो छुयप्चा। छुइअप्चा, खुल्लोजा, नोदोङजा अनि छुयप्चा भनेको के रहेछ त श्रमिक भन्ने अर्थ दिन्छ है। सबैजनाले मिनिङ सार्ने है, मैले मेटाइदिइरहेको छु, सबैजनाले यस जुन भिडियोलाई रोकेर भयो भने मिनिङ सारेर राम्रोसँग पढ्ने है। जुन नोदोङजा अनि छुयप्चा खुल्लोजा भनेको के हो त श्रमिक अथवा कामदार। अनि अर्को रह्यो हामीहरूको जुन यहाँ हेर्नु त टोपी पनि लगाइरहेछ, निलो निलो ड्रेस लगाइरहेछ भने चाहिँ अलिकति भनौँ न प्रहरी जस्तै देखिन्छ भने चाहिँ के भयो त ख्यङचालग्वान, प्रहरी अधिकृत अथवा प्रहरी अफिसरलाई के भन्छ ख्यङचालग्वान भन्छ। ख्यङचालग्वान भनेको प्रहरी अफिसर। अनि अर्को रह्यो तपाईँको सोबाङग्वान। हेर्नु त यहाँ सोबाङग्वान भने के हो त जुन आगो निभाउने नियन्त्रक अथवा आगो निभाउने कर्मचारीलाई के भन्छ? सोबाङग्वान भनिन्छ। सोबाङग्वान भनेको के रहेछ त? आगो निभाउने कर्मचारी। अनि जुन यो आगो निभाउने कर्मचारीले चाहिँ बोकेको एउटा भनौँ न ट्याङ्की जस्तै एउटा बोतल जस्तै छ नि, यसलाई हामी के भन्छौँ? जुन आगो निभाउने ग्यासलाई के भन्छ? सोवागी भन्छ। सोवागी भनेको के हो त? आगो निभाउने ग्यासलाई के भनिँदो रहेछ? सोवागी। सोवागी भनेको आगो निभाउने ग्यास, आगो निभाउने ग्यासलाई के भनिँदो रहेछ? सोवागी भनिन्छ भने। अनि अर्को रह्यो जुन यो आगो निभाउने व्यक्तिले लगाएको त्यो लुगा छ नि, त्यसलाई चाहिँ हामीले के भन्छौँ भने फाङ्यलबोक भन्छ। फाङ्यलबोक भनेको चाहिँ के हो त? जुन आगो निभाउने व्यक्ति अथवा आगो निभाउने कर्मचारीले जुन आगोको त्यो तापक्रमलाई चाहिँ छेक्नलाई लाइन्छ नि लुगा, त्यसलाई चाहिँ हामी के भनिँदो रहेछ? फाङ्यलबोक। फाङ्यलबोक। फाङ्यलबोक भनेको के हो त? आगो निभाउने व्यक्तिले अथवा आगो निभाउने कर्मचारीले लाउने लुगालाई चाहिँ के भनिँदो रहेछ? फाङ्यलबोक भन्छ है। म यहाँ सट्ट ब्राकेट गरिदिन्छु है। यहाँ हेर्नु त, यो जुन यो फाङ्यलबोक भनेको चाहिँ के रहेछ त? आगो निभाउने कर्मचारीले लाउने लुगा। अनि अर्को सोवागी हेर्नु है त, यहाँ सोवागी भनेको चाहिँ के रहेछ त? जुन आगो निभाउने ग्यास अथवा आगो निभाउने उपकरणलाई चाहिँ सोवागी भनिन्छ। अनि फाङ्यलबोक भनेको चाहिँ के रहेछ त? जुन आगो निभाउने व्यक्ति अथवा तातो छेक्नको लागि लाइने लुगालाई चाहिँ के भनिँदो रहेछ? फाङ्यलबोक भनिन्छ। ल, सबैजनाले मिनिङ चाहिँ सार्नु है। अनि सोवा जुन सोबाङग्वान भनेको चाहिँ के रहेछ त? आगो निभाउने व्यक्ति अथवा कर्मचारी। ल, अनि अर्को रह्यो हामीहरूको जुन हेर्नु त पछाडि सिछङ भनेर लेखिएको छ। यो सिछङ भनेको चाहिँ हामीको जुन नगरपालिका ओडा भने जस्तै जुन हामीको नेपालको चाहिँ के हुन्छ नगरपालिका, खास चाहिँ नगरपालिकाहरूलाई नै जनाउँछ भन्दा पनि हुन्छ है। सिछङले जुन हामीको सरकारी कार्यालय अथवा नगरपालिकाहरूलाई नै जनाउँछ सिछङ भनेको चाहिँ। अनि जुन सिछङको अगाडि यजा अथवा लेडिज उभिएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यो चित्रलाई चाहिँ हामी खोङमुवन है। खोङमुवन भनेको के हो त? सरकारी कर्मचारी। खोङमुवन भनेको के रहेछ त? सरकारी कर्मचारीलाई खोङमुवन भनिन्छ। अनि अर्को रह्यो, म सर मेटाइदिइहाल्छु है। अनि यतापट्टि हेर्नुहोस् त, जुन यहाँ हेर्नुहोस् त, हामीहरूको दुईजना चाहिँ के गरिरहेछन्, एकजनाले लुगा देखाइरहेछ अनि अर्कोले चाहिँ यो होइन अर्को भनेर भने जस्तै लागिरहेछ मलाई चाहिँ। जे होस् एकजनाले सपिङ गर्न आँटिरहेछ अनि अर्कोले चाहिँ लुगा देखाइरहेछ नि। जुन त्यो लुगा देखाउने मान्छेलाई चाहिँ हामी के भन्छौँ? पसलको मालिक अथवा पसलको स्टाफ भनिन्छ नि। भनेपछि अब जुन पसलको जुन लुगाहरू देखाउने कि त मालिक हुन्छ, पसलमा काम गर्ने कि त मालिक हुन्छ कि त स्टाफ हुन्छ, कि त अब किनकि विदेशीहरू त ठुल्ठुलो पसलहरू हुन्छ, त्यो कारणले धेरै मात्रा स्टाफहरू नै राखेको हुन्छ। नेपालमा झन् चाहिँ सामान्य नै हुन्छ, त्यो ठाउँमा चाहिँ आफै पसलको मालिक पनि आफै हुन्छ अनि त्यहाँ जुन लुगाहरू देखाउने पनि आफै नै हुन्छ सानो सानो दोकानहरूमा। तर ठुल्ठुलोमा चाहिँ के हुन्छ, स्टाफहरू हुने गर्छ नि त। जुन त्यो पसलको स्टाफलाई चाहिँ के भन्छौँ हामी? छमवान। छमवान भनेको चाहिँ के हो त? पसलको स्टाफ। पसलको स्टाफलाई चाहिँ के भन्छ? छमवान भनिन्छ भने। अनि अर्को रह्यो पसलको मालिकलाई के भनिन्छ त भन्दाखेरि छुइन। छुइन भनेको चाहिँ के हो त? पसलको मालिक। पसलको मालिक। पसलको मालिकलाई चाहिँ के भनिँदो रहेछ? छुइन भनिन्छ। जुन पसलको स्टाफ अथवा पसलमा जुन कुनै पनि पसलमा काम गर्ने व्यक्तिलाई त्यो पसलको स्टाफलाई चाहिँ के भनिन्छ? छमवान भनिन्छ भने जुन पसलको मालिकलाई चाहिँ के भनिँदो रहेछ? छुइन भनिन्छ। छुइन भनेको चाहिँ पसलको मालिक। अनि जुन यो चित्र चाहिँ के को चित्र रहेछ त? जुन पसलको स्टाफ भन्ने खालको चित्र रहेछ है। यो चित्र आयो भने चाहिँ के हुन्छ? छमवान पसलको स्टाफ भन्ने अर्थ दिन्छ। ल, अब तलतिर के कस्तो छ त्यो हेर्दै हेर्दै जाउँ हामी। एक एकवटा मिनिङ अब भेटेसम्म जानेसम्म मिनिङहरू हामी लेख्दै जान्छौँ। सबैजना लेखेको मिनिङ सारेर पढ्नु होला है। ल, अब यहाँ रह्यो हामीहरूको डाक्टर साहेब जस्तै छ, जुन हामीहरूको निधारमा पनि गोलो गोलो घडी जस्तै देखिन्छ है। अनि त्यो जुन कानमा लाउने डक्टरहरूले हुन्छ नि, कानमा लाउनेलाई के भनिन्छ हो, त्यो पनि कानमा पनि लगाइरहेछ। अनि सेतो सेतो कोट पनि लगाइरहेछ भनेपछि यो चित्र चाहिँ अथवा यो मान्छे चाहिँ के हो त? यो व्यक्ति चाहिँ पक्कै पनि डक्टरै हुनुपर्छ भनेपछि उइसा भनेको के रहेछ त? डक्टर। डक्टरलाई के भन्छौँ हामी? उइसा भन्छौँ। उइसा भनेको डक्टर है। उइसा भनेको के रहेछ त? डक्टर। जुन अनि उइसा र अनि अर्को उइसाको सिमिलर भनेको चाहिँ तपाईँको फाक्सा भन्ने हुन्छ है, अथवा उइसाको फिसुथान के रहेछ त? फाक्सा। फाक्सा भनेको के हो त? डाक्टरै भन्ने अर्थ लाग्छ है। फाक्सा, फाक्सा भनेको के हो त? डाक्टर भन्ने अर्थ लाग्छ। उइसा र फाक्सा भनेको के हो त?
डाक्टर भन्ने अर्थ लाग्छ भने जुन हामीहरूको उइसा भनेको चाहिँ तपाईँको डक्टर भन्ने पनि लाग्छ, अनि अर्को विचार भन्ने पनि लाग्छ, विचार अथवा धारणा भन्ने पनि अर्थ दिन्छ। उइसाको चाहिँ एउटा डक्टर अनि अर्को के रहेछ त विचार धारणा भन्ने अर्थ दिन्छ भने फाक्सा भनेको चाहिँ डक्टरै भन्ने अर्थ दिन्छ है। जुन उइसा र फाक्सा भनेको के रहेछ त डक्टर भन्ने अर्थ दिन्छ। यस्तो फिसुथानहरू सबैजनाले सार्ने है, मैले मेटाउँदै लेख्दै मेटाउँदै गइरहेको छु। सबैजनाले भिडियोलाई अड्काएर भयो भने अथवा एकछिन रोकेर भए पनि मिनिङ चाहिँ सार्ने है, मिनिङ सारेर पढ्ने। अनि अर्को रह्यो तपाईँको खानोसा। खानोसा भनेको के हो त नर्स। नर्सलाई के भन्छौँ हामी? खानोसा। जुन हामीहरूको बिरामीको रेखदेख गर्ने अनि डक्टरलाई अथवा उइसा अथवा फाक्सालाई सहयोग गर्ने अनि बिरामीलाई रेखदेख गर्ने, थुल्बो राधा गर्ने भनेको थुल्बो राधा भनेको रेखदेख गर्नु अथवा ख्याल गर्नु, केयर गर्नु भन्ने अर्थ दिन्छ। जुन बिरामीलाई केयर गर्ने, ख्याल गर्नेलाई व्यक्तिलाई चाहिँ अथवा त्यो पेसामा आबद्ध भएको मान्छेलाई चाहिँ के भन्छौँ त उइसा भनिन्छ। उइसा अरे खानोसा, खानोसा भनिन्छ है। खानोसा भनेको के हो त डक्टर। डक्टरलाई के भन्छौँ हामी? खानोसा। अनि अर्को एउटा तपाईँहरूलाई अलिकति कन्फ्युज मिनिङ के छ भने फ्यनोसा। ल फ्यनोसा भनेको के हो सम्झिँदै गर्नुहोस् त। फ्यनोसा भनेको के हो सम्झिँदै गर्नुहोस् है। फ्यनोसा जुन हामीहरूको न लगत्तै ह आउँछ भने त्यतिखेर ह साइलेन्ट हुन्छ, त्यही भएर फ्यनोसा। फ्यनोसा भनेको के हो त वकिल। वकिल, वकिललाई के भनिन्छ? फ्यनोसा भनिन्छ। खानोसा भनेको नर्स अनि फ्यनोसा भनेको चाहिँ के रहेछ त वकिल। ल मिनिङहरू सबैजना टिप्नुहोस् अथवा बिर्सिनु भएको छ भने सम्झिनु होला है मिनिङहरू। ल अनि अर्को रह्यो हेर्नु त यहाँ खानाहरू पकाइरहेको छ पुरा, कराईमा हो कि केमा पन्यु चलाइरहेछ, पन्यु हो कि डाडु चलाइरहेको छ भने जुन यो खाना पकाउने व्यक्ति अथवा खाना पकाउने मानिसलाई के भनिन्छ त युरिसा। युरिसा र छोरिसा भनिन्छ है। छोरिसा, युरिसा छोरिसा भनेको के हो त कुक। युरिसा र छोरिसा भनेको कुक। युरिसा भनेको नि कुक अनि छोरिसा भनेको नि के रहेछ त कुक भन्ने अर्थ दिन्छ है। छोरिसा यहाँ स जस्तो देखिन्छ, छोरिसा है। ल म यो मेटाएर लेखिदिइहाल्छु। छोरिसा, योरिसा अनि छोरिसा भनेको के रहेछ त कुक अथवा भान्से। ल अब हामी अर्कोतिर लागौँ। यहाँ चित्र अर्को चित्रतिर यहाँ हेर्नुहोस् त एउटा गाडीभित्र गाडीभन्दा ठुलो त टाउकै रहेछ, सिरै रहेछ भनौँ न, टाउकै रहेछ। त्यही पनि अब जुन यो मान्छेले चाहिँ गाडी चलाएको है भनेपछि जुन अब यसरी टाउको निकालिएको छ, गाडीदेखि बाहिर टाउको निकालिएको छ भने हामी के भन्ने त ड्राइभर भन्ने है। ड्राइभरलाई हामी के भन्छौँ भने उन्जन गिसा। उन्जन गिसा भने के हो त ड्राइभर भन्ने अर्थ दिन्छ। कहिलेकाहीँ खिसा भनेर पनि आउँछ। खिसा, खिसा भनेको नि ड्राइभरै भन्ने अर्थ दिन्छ, तर खास गरी चाहिँ हामीको उन्जन गिसा र खिसा भनेको के हो त ड्राइभर। उन्जन गिसा भनेको नि ड्राइभर अनि कहिलेकाहीँ चाहिँ तपाईँको खिसा भनेर पनि आएको हुन्छ, त्यही भएर दुइटै याद गर्नुहोस्। उन्जन गिसा भनेको नि ड्राइभर अनि खिसा भनेको नि के हो त ड्राइभर अथवा गाडी चलाउने चालक है। अनि अर्को रह्यो तपाईँलाई यतापट्टि हेर्नुहोस् त काम गरिरहेको छ भनेपछि के रहेछ त भन्दाखेरि खिसुल्जा। खिसुल्जा भनेको चाहिँ टेक्निसियन है। खिसुल्जा भनेको के हो त टेक्निसियन भन्ने अर्थ दिन्छ। जुन खिसुल्जा भनेको टेक्निसियन, तर खिसुल, खिसुल मात्र भन्यो भने चाहिँ सिप भन्ने अर्थ दिन्छ है। सिप, खिसुल भनेको चाहिँ सिप भन्ने अर्थ दिन्छ। अनि खिसुल्जा भन्यो भने चाहिँ के हो त टेक्निसियन है। टेक्निसियनलाई हामी के भन्छौँ खिसुल्जा भन्छौँ। अनि खिसुल मात्र भन्यो भने चाहिँ के हुन्छ सिप भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो हेर्नु त हमरले चाहिँ मरुन्जेल काटी ठोकिरहेको छ है। हमरले के गरिरहेछ मरुन्जेल काटी ठोकिरहेको छ। जुन हमरले काटी ठोक्नु, जुन काटी ठोक्नुलाई चाहिँ हामी फाक्ता भनिन्छ है। फाक्ता भनेको सिङ्गल गएको फाक्तालाई चाहिँ हामी के भन्छौँ काटी ठोक्नु भन्छौँ भने जुन काटी ठोकिरहेछ अनि काटीलाई मोत भनिन्छ। काटीलाई मोत भन्छौँ भने अनि ठोक्नुलाई चाहिँ के भन्छ फाक्ता भनिन्छ। अनि अर्को रह्यो हमरलाई चाहिँ हामीको जुन यो हमरे हो त के गन हो हमरे हो है। हमरलाई चाहिँ हामी छाङदोरी भनिन्छ है। छाङदोरी भनेको के हो त हमर भन्ने अर्थ दिन्छ। छाङदोरी भनेको चाहिँ हमर भन्ने अर्थ दिन्छ। ल अब मरुन्जेल काटी ठोकिरहेको छ भने यो मान्छे के हो त पक्कै पनि सिकर्मी हो अथवा काठको काम गर्ने व्यक्ति हो भनेपछि जुन मोक्सु भनेको के हो त सिकर्मी। मोक्सु भनेको के हो त सिकर्मी। मोक्सु भनेको सिकर्मी, जुन काठको काम गर्ने व्यक्ति अथवा काठको काम गर्ने मानिसलाई के भनिँदो रहेछ त मोक्सु भनिन्छ। अब काठको काम गर्ने त भन्यो, अब मेन त काठलाई के भनिन्छ त्यसको पनि म मिनिङ लेखिदिइहाल्छु, सबैजना टिप्नुहोस् है।
जुन हामीको काठलाई के भन्छ भने एउटा मोक्चे भयो। ल सबैजना छार्नुहोस्, मोक्चे भनेको के हो त? काठ भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो तपाईँको नामु। नामु भनेको नि काठ। अनि अर्को रह्यो वनमोक। वनमोक, वनमोक भनेको नि के हो त? काठ भन्ने अर्थ दिन्छ है, काठ। हामीको मोक्चे भनेको नि काठ, अनि नामु भनेको नि काठ, वनमोक भनेको नि के रहेछ त? काठ भन्ने अर्थ दिन्छ। अनि त्यही भएर जुन हामीको काठको काम गर्ने व्यक्तिलाई चाहिँ के भनिँदो रहेछ? मोक्सु। हेर्नु न, यहाँ पनि मोक छ, जुन मोक्चे अनि वन मोक, जुन यो मोक हेर्नु न, मोक अगाडि आएको छ नि, मोक अनि सलकार सु भनेपछि मोक्सु भनेको चाहिँ के रहेछ त? सिकर्मी, जुन काठको काम गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ? मोक्सु भनिन्छ। अनि अर्को रह्यो तपाईँको जुन हेर्नु त धान बोकिरहेको छ, हातमा धान बोकिरहेको छ। अनि जुन त्यो सुरुमा चाहिँ हामी चित्रको केही कुराहरू लेखौँ है त, हामीलाई चाहिन्छ है, चाहिन सक्छ अथवा चाहिन्छ। अब आएको कुरा जति चाहिँ हामीले जानिराख्दाखेरि केही फरक पर्दैन क्या, पछि गएर अहिले नै काम नदिए पनि पछि गएर तपाईँलाई काम दिन सक्छ। त्यही भएर सबै कुरा हामीले जति जान्न सक्छौँ त्यति जानेको राम्रो है। जुन हाम्रो यो जुन यो मान्छे अथवा यो व्यक्तिले लाएको टाउकोमा लाएको टोपीलाई हामी खास गरी टोपीलाई चाहिँ मोजा भन्छौँ है। मोजा, मोजा भनेको चाहिँ टोपी भइहाल्यो। मोजा भनेको के रहेछ त? टोपी। टोपी भनेको मोजा। अनि जुन यो लाएको छ नि, यो व्यक्तिले लाएको टोपी, यसलाई चाहिँ हामी मिलछिप मोजा भन्छौँ। के भन्दो रहेछौँ त? मिलछिप मोजा, मिलछिप मोजा भनिन्छ। जुन यो किसानले लाउने टोपी हुन्छ है। जुन यो मान्छे, यो व्यक्ति के हो त? किसान हो। धान बोकिरहेछ भने चाहिँ किसान हो भनेपछि हामीको किसानले लाउने टोपीलाई के भनिँदो रहेछ? मिलछिप मोजा। मिलजिप है, मिलजिप कस्तो, मिलजिप, मिलजिप मोजा। ल, मिलजिप मोजा जुन किसानले लाउने टोपी अथवा मिलजिप मोजा भने चाहिँ जुन एउटा गाउँको छ्यालीबाट बनाइएको हुन्छ क्या, तपाईँको जुन गाउँको छ्याली अथवा जुन त्यो गाउँको पराल हुन्छ नि, गाउँको परालबाट चाहिँ तपाईँ के हुन्छ त्यो टोपीलाई मजाले बुनेर अथवा बाटेर बनाइएको हुन्छ भने चाहिँ जुन त्यो टोपीलाई गाउँको छ्याली अथवा गाउँको परालबाट बनाइएको टोपीलाई चाहिँ के भनिँदो रहेछ? मिलचिप मोजा। प्रायः जस्तो मोक्सु अरे नोङ्बु किसानले लाउने गर्छ है। अनि अर्को रह्यो जुन यो किसानले बोकेको छ नि, यसलाई चाहिँ हामी फ्य भनिन्छ। हेर्नु त धानै हो नि होइन र, धानलाई हामी के भन्छौँ? फ्य भनिन्छ है। फ्य भनेको धान। अनि अर्को रह्यो अरू त्यस्तै छ। अब नोङ्बु भनेको के हो त? किसान। किसानलाई अब मेन चाहिँ किसानलाई के भनिँदो रहेछ? नोङ्बु भनिन्छ, नोङ्बु। अनि नोङमिन भनिन्छ है। लेखेको मिन चाहिँ सबैजनाले टिप्ने है। नोङमिन, नोङमिन भनेको नि किसान। किसानलाई के भनिँदो रहेछ? नोङ्बु र नोङमिन भनिन्छ। जुन किसानलाई नोङ्बु अनि नोङमिन भनिन्छ भने जुन किसानले लाउने टोपीलाई मिलजिप मोजा। अनि अर्को रह्यो धानलाई चाहिँ के भनिन्छ त? फ्य भनिन्छ। अनि धानबाट निस्किने चामललाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने साल भनिन्छ है। साल, साल भनेको के हो त? चामल। चामललाई चाहिँ हामी साल भनिन्छ भने धानलाई चाहिँ फ्य भनिन्छ। अनि किसानलाई चाहिँ हामी के भन्छौँ? नोङ्बु अथवा नोङमिन भनिन्छ। ल अब अरू कुरा हेरौँ। अनि हेर्नु त एउटा नाउमा बसेर चाहिँ पुरा जाल थापिरहेको छ, माछा पर्ला कि पर्ला कि भन्दै जाल थापिरहेको छ। जुन अब माछा मार्ने है, माछा मार्ने व्यक्तिलाई के भनिन्छ भने अबु, अबु भनिन्छ है। माछा मार्ने व्यक्तिलाई के भनिन्छ त? अबु भनिन्छ। हेर्नु त यहाँ माछा मार्ने व्यक्तिलाई के भनिँदो रहेछ? अबु भनिन्छ भने जुन अब यहाँ अलिकति यो चित्रलाई हेरेर अलिकति यो चित्रमा भएको कुराहरू केही लेखौँ। यो जुन माछा मार्ने व्यक्तिले जाल थापिरहेछ नि भने यो जाललाई हामी के भन्छौँ भने खुमुल भनिन्छ। यसलाई हामी के भन्छौँ? खुमुल। जाल, जुन हामीहरूको माछा मार्ने जाललाई के भनिँदो रहेछ त? खुमुल भनिन्छ। अनि जुन यो व्यक्ति चढेर माछा मारिरहेको छ नि, अब पानीमाथि त हामी नाउमै चढ्नु पर्यो, अरू ठाउँमा चढेर जुन पानीमाथि जानु छ, अनि त्यसमा चाहिँ हामी के बाइकमा गाडीमा चढेर जाँदाखेरि पानीमा तरिन्छ त? तरिँदैन नि। तपाईँ के गर्नु पर्यो? नाउमा चढ्नु पर्यो। जुन त्यो माछा मार्दाखेरि प्रयोग गरिने नाउलाई चाहिँ हामी के भन्छौँ भने असन भनिन्छ है। असन, असन भनेको चाहिँ माछा मार्ने जहाज अथवा माछा मार्ने नाउलाई के भनिँदो रहेछ त? असन भनिन्छ। ल सर भनेको अनुसारले टिप्नु है सबैजना। जुन हामीहरूको असन भनेको माछा मार्ने जहाज, अनि खुमुल भनेको चाहिँ के हो त? जाल है। जुन हामीहरूको माछा मार्ने जाललाई चाहिँ के भनिन्छ? खुमुल भनिन्छ। अनि माछा मार्ने व्यक्तिलाई के भनिँदो रहेछ? अबु भनिन्छ है। अबु भनेको चाहिँ माझी अथवा माछा मार्ने व्यक्ति। पछि हामी यो खुमुलको बारेमा फाल्टै अबु पढ्नै पर्छ है। अनि जुन माछा मार्ने नाउलाई त हामीले के भन्यौँ? असन भन्यो भने, तर मान्छेहरू चढेर वारपार गर्ने अथवा समुद्रमा घुम्न जाने नाउलाई चाहिँ के भनिन्छ? अथवा सामानहरू ओसार पोसार नाउबाट ओसार पोसार गरिन्छ नि त है, पानी जहाजबाट। हो, जुन त्यो सामानहरू ओसार पसार गर्ने पानी जहाज अथवा मान्छेहरू चढेर वारिपारी गर्ने पानी जहाजलाई चाहिँ के भनिन्छ भने तपाईँको फे भनिन्छ है। फे, फे भनेको जहाज, पानी जहाज। यो फेको अर्थ धेरै लाग्छ तपाईँको, धेरै भन्दा नि एउटा पानी जहाज भन्ने अर्थ दिन्छ, अनि अर्को पेट भन्ने पनि अर्थ दिन्छ, अनि अर्को चाहिँ नस्पति भन्ने पनि अर्थ दिन्छ। अहिले चाहिँ हामी पानी जहाजमै हेरौँ। अनि अर्को छ फे भनेको के रहेछ त? पानी जहाज। अनि अर्को सनबाग, सनबाग, सनबाग भनेको नि के हो त? जहाज अथवा पानी जहाज। जुन हाम्रो फे भनेको जहाज अथवा सनबाग भनेको के रहेछ त? जहाज। यो दुइटैको अर्थ के दिन्छ? जहाज भन्ने अर्थ दिन्छ। यो चाहिँ तपाईँले सामानहरू वारिपारी गर्ने अथवा नाउमा ल्याइन्छ नि, नाउ अथवा जहाजमा ल्याइन्छ, अनि मानिसहरू पनि त्यही जहाजमा चढेर वारपार गर्ने अथवा समुद्र हुँदै घुम्न जाने। फादा भनेको के हो त? समुद्र है। फादा भनेको समुद्र, समुद्रतिर घुम्न जाने, त्यो जुन समुद्रमा घुम्न जाने नाउहरूमा चढेर घुम्न गइन्छ हो, त्यस्तो नाउलाई चाहिँ के भन्छ? फे र सनबाग भनिन्छ। तर जुन माछा मार्नलाई प्रयोग गरिने नाउलाई चाहिँ के भनिँदो रहेछ त? असन। हेर्नु त यहाँ मैले लेखिसकेको छु अघि नै, माछा मार्दाखेरि प्रयोग गरिने नाउलाई के भनिँदो रहेछ त? असन भनिन्छ। यहाँ ल यो मिनिङहरू सबैजनाले टिप्ने है, टिप्ने टिप्ने, लेखेर मात्रै हुँदैन, सबैजना टिपेर पढ्ने। ल अब यहाँभित्र के कस्तो मिनिङ छ सर हेरौँ, अनि हामी अगाडिको कुरातिर लागिहाल्छौँ है। जुन हामीको सी, सी भनेको जी भन्ने अर्थ दिन्छ है। सीले के गर्दो रहेछ त? जी भन्ने अर्थ दिन्छ। जुन हामीको यो चाहिँ नाउनको पछाडि आउँछ, नाउन प्लस भन्दा पनि हुन्छ है। नाउन प्लस सी भनेको के हो त? जी भन्ने अर्थ दिन्छ। जुन जस्तो रामसी, राम भनेको के हो त? नाम, अनि रामसी, रामसी नाम भनेको, राम भनेको नाम भइहाल्यो, अनि सी भनेको के हो त? जी भनेपछि रामसी भनेको के हो त? रामजी, राम अनि जी, रामजी भन्ने अर्थ दिन्छ। जुन यो चाहिँ हामीले जी भन्ने के भनिन्छ भने आफूले आफूभन्दा ठुलो मान्छेलाई आदर अथवा सम्मान गर्दाखेरि प्रयोग गरिन्छ नि, जस्तो रामजी, हरिजी, श्यामजी भनेर प्रयोग गरिन्छ नि। त्यस्तै यहाँ चाहिँ हाम्रो के हुन्छ त अब रामसी भनेको चाहिँ के हो त? रामजी, अनि हरिसी, हरिजी, थुवानसी, थुवानजी, आयुषी, आयुषजी भने जस्तै जुन हाम्रो सीले चाहिँ के गर्दो रहेछ त? जी भन्ने अर्थ दिन्छ। यो खास गरी हामीले नाउन प्लस भन्दा भइहाल्छ है। अनि अर्को रह्यो छ भनेको के हो त? म भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो आन्यो भनेको होइन, अनि ने भनेको के हो त? हजुर भन्ने अर्थ दिन्छ। ल अब हामी सर अभ्यासहरू के कस्तो छ सरसर्ती हेरेर अगाडि बढिहाल्छौँ। मिनिङहरू त्यस्तो गाह्रो मिनिङहरू छैन, टिपेर हामी बढिहाल्छौँ है। ल हाम्रो के छ अभ्यासमा ख्वाङ्गे इत्नुन खतकिरी भनेको छ है। ख्वाङ्गे इत्नुन खतकिरी यङ्गेरासय भनेको छ, सम्बन्धित हुने कुरा बीच जोडा मिलाउनुहोस् भनेको छ। ख्वाङ्गे भनेको के हो त? सम्बन्ध है। जुन यो ख्वाङ्गेले सम्बन्ध भन्ने अर्थ दिन्छ। अनि इत्ता भनेको के हो त? हुनु। जुन हामीको इत्ता, इत्ता भनेको के हो त? हुनु भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो भिएसटी प्लस नुन भनेको के हो त? भिएसटी प्लस नुन भनेको ने भन्ने अर्थ दिन्छ। अनि तपाईँको यो दा काटियो अनि के लाग्यो त? भिएसटी प्लस नुन लाग्यो। त्यही भएर हाम्रो के भयो? इत्नुन, इत्नुन। अब के भयो त? जुन भन्दाखेरि जुन इत्ता भनेको हुनु, अब इत्नुन भन्यो भने के भयो त? हुने, हुने भन्ने अर्थ दियो। त्यही भएर ख्वाङ्गे इत्नुन सम्बन्धित हुने, ख्वाङ्गे भनेको सम्बन्ध, अनि इत्नुन भनेको के रहेछ त? हुने। अनि खत भनेको कुरा, अनि खतकिरी भनेको कुरा बीच है। खतकिरी भनेको के हो त? कुरा बीच। जुन हामीको नाउन प्लस किरी, नाउन प्लस किरी भनेको के हो त? बीच भन्ने अर्थ दिन्छ है, बीच। नाउन प्लस किरीले के अर्थ दिँदो रहेछ? बीच भन्ने अर्थ दिन्छ। त्यही भएर खतकिरी कुरा बीच यङ्गरासे हो, जोडा मिलाउनुहोस्। जुन यङ्ग्यरादा भनेको जोडा मिलाउनु है। के रहेछ त हामीको यङ्ग्यरादा, यङ्ग्यरादा, यङ्ग्यरादा भने जोड्नु, जोड्नु भन्ने अर्थ दिन्छ है। यङ्ग्यरादा भनेको के रहेछ त? जोड्नु भन्ने अर्थ दिन्छ। ल अब यो भित्र के कस्तो छ त्यो कुराहरू, यो भित्र के कस्तो छ त्यो कुरा हेरेर अनि हामी अगाडि बढिहाल्छौँ है। जुन हाम्रो भेस्ट प्लस नुन भनेको के रहेछ त? ने भन्ने अर्थ दिन्छ। अनि इत्ता भनेको के हो त? हुनु भन्ने अर्थ दिन्छ। त्यही भएर अब सर यो कुरालाई हामी हेरेर अगाडि बढ्ने गर्छौँ। जुन हाम्रो ख्वाङ्गे इतुन खतकिरी यङ्ग्यारासे हो, सम्बन्धित हुने कुरा बीच जोडा मिलाउनुहोस् अथवा जोड्नुहोस् भनेको छ। अब यो तपाईँले चित्र हेर्नु पर्यो अनि चित्रसँग चाहिँ कुन कुरा सम्बन्धित छ अथवा यो चित्रसँग मिल्ने कुरा चाहिँ के छ त, त्यो चाहिँ तपाईँले रोजेर अथवा छानेर चाहिँ जोडा मिलाउनु पर्यो। जस्तो एक नम्बरको चित्र के को हो त? काटी ठोकिरहेको छ भने मोक्सु, मोक्सु भनेको के हो त? सिकर्मी, सिकर्मीको चित्र हो भनेपछि सिकर्मी कहाँ छ खोज्नु त? हामीहरूको सिकर्मी, सिकर्मी यहाँनिर रहेछ है, मैले यो मिलाइदिएँ। अनि अर्को रह्यो दुई नम्बरको चित्र के हो त? कम्प्युटर चलाइरहेको छ भनेपछि पक्कै पनि यो चित्रलाई हामी माथि के भनेर पढेको थियौँ? कम्पनी कर्मचारी भनेर पढेको थियौँ। कम्पनी कर्मचारीलाई हामी के भन्छौँ? होइसावन। होइसावन कहाँ छ भन्नुहुन्छ नि, यहाँनिर रहेको छ। अनि अर्को रह्यो हामीहरूको जुन जाल थापिरहेको छ, माछा मार्नलाई चाहिँ जाल थापिरहेको छ भने जुन माछा मार्ने व्यक्तिलाई हामी के भन्छौँ? अबु। अबु कहाँनिर रहेको छ? यहाँनिर रहेको छ है। सरी, नोङबुमा चाहिँ मिसाएको छु। जुन हामीहरूको अबु चाहिँ यहाँनिर रहेको छ है। अबु भनेको माझी। अनि अर्को हेर्नु त, धान बोकिरहेको छ भने जुन धान बोकिरहेको छ अनि माथि टाउकोमा हेर्नु त शिरमा यत्रो छत्रे टोपी लगाइरहेको छ भने जुन त्यो किसानले लाउने टोपीलाई चाहिँ हामी के भन्छौँ? मिल्जिप, मिल्जिप अरे मिल्जिप मोजा भनिन्छ है। मिल्जिप मोजा भनेको चाहिँ के हो त? जुन किसानले लाउने टोपीलाई चाहिँ मिल्जिप मोजा भन्छ। यो चाहिँ तपाईँको गाउँको छ्यालीबाट अथवा गाउँको परालबाट चाहिँ मजाले बुनेर बनाइएको टोपी हो है। ल यसलाई चाहिँ हामी के भन्छौँ त? जुन यो व्यक्तिलाई हामी नोङ्बु, नोङ्बु भनेको के हो त? किसान। नोङ्बु र अर्को के भन्छ? नोङमिन भन्छ है। नोङ्बु भनेको पनि किसान, नोङमिन भनेको पनि किसान। अनि अन्तिम 5 नम्बरको हेर्नु त के को चित्र हो? हाम्रो त एउटै बाँकी छ, के हो त? किसुल्जा। किसुल्जा भनेको टेक्निसियन, टेक्निसियनको चित्र हो। ल अब हामी तलतिर जाउँ। हामीहरूको मुनपप ई है, मुनपप ईमा आइपुगेछ व्याकरण 2 मा। जुन हामीको व्याकरण 2 मा आइपुगेको छ भने के छ त व्याकरण 2 मा भन्नुहुन्छ भने जुन मुनपप ई भने के हो त? व्याकरण 2 अथवा ग्रामर 2 मा के छ भने उन्नुन, यो चाहिँ हामीको नाउन प्लस है। नाउन प्लस उन्नुन भने के हो त? चाहिँ भन्ने अर्थ दिन्छ। चाहिँ, नाउन प्लस उन्नुन भने के रहेछ त? चाहिँ भन्ने अर्थ दिन्छ। अब यो कस्तो बेलामा प्रयोग गर्ने, यो प्रयोग गर्दाखेरि के अर्थ दिन्छ भन्ने कुरा यहाँ सिकाइएको छ है। के केमा प्रयोग गर्न मिल्छ भन्ने कुरा यहाँ सिकाइएको छ। ल उन्नुन भनेको उन्नुन, उन भनेको चाहिँ मेङ्सा वा खेरफाया नामसँग जोडिएर, जुन मेङ्सा भनेको के हो त? नाम, अनि खेरफादा भनेको जोड्नु, खेरफाया जोडिएर, मुन्जाङ भनेको वाक्य, मुन्जाङे वाक्यको छुजेना भनेको के हो त? छुजेना भनेको शीर्षक है। छुजेना भनेको शीर्षक, जुन हामीको प्रश्नको शीर्षक वा वाजे भनेको के हो त? कुराकानी है। वाजे भनेको के रहेछ त? कुराकानी। अनि अर्को आगो भन्ने पनि बुझाउँछ, तर हामीले यहाँ चाहिँ के बुझ्नु पर्यो? कुराकानी भन्ने बुझ्नु पर्यो है। वाजेरुल कुराकानीलाई नाथा नेन्दा जनाउँछ भनेको छ है। नाथा नेन्दा के गर्छ? जनाउँछ भनेछ। जुन हामीको उन्नुन चाहिँ, जुन उन्नुन चाहिँ नामसँग जोडिँदो रहेछ, अनि त्यो जुन नामसँग जोडिसकेपछि चाहिँ मुन्जाङ भनेको प्रश्नको शीर्षक वा कुराकानीलाई जनाउँदो रहेछ भन्ने कुरा बताइएको छ है। र अनि हामीको जुन नाउन प्लस उन, नाउन प्लस उन भनेको के हो त? चाहिँ। नाउन प्लस उन भनेको चाहिँ यो कस्तो बेला प्रयोग गर्ने? यदि नाउनको अन्तिममा फाचिम छ भने हामीहरूको उन प्रयोग गरिन्छ। जस्तो कन्सोनेन्ट इन्डिङ छ भने, कन्सोनेन्ट इन्डिङ छ भने के हुन्छ? जुन हामीको उनको प्रयोग गरिन्छ। अनि नाउन प्लस नुन भनेको पनि के हो त? नाउन प्लस नुन भनेको यो पनि चाहिँ भन्ने अर्थ दिन्छ। तर यो चाहिँ कस्तो अवस्थामा?
नाउनको अन्तिममा फाचिम छैन भने त्यतिखेर चाहिँ नुनको प्रयोग गरिन्छ, जुन यसको पनि चाहिँ भन्ने अर्थ दिन्छ। जुन यसलाई हामीले कस्तो बेलामा भवेल इन्डिङ भएको अवस्थामा प्रयोग गरिँदो रहेछ। जुन फाचिम नभएको अवस्था, नाउनको अन्तिममा फाचिम छैन भने नुन, अनि नाउनको अन्तिममा फाचिम छ भने उनको प्रयोग गरिन्छ, जसमा चाहिँ यो दुइटैको अर्थ के हो? चाहिँ भन्ने अर्थ दिन्छ। अब सर यहाँ उदाहरण पनि देखाइएको छ, उदाहरण हेरेपछि हामी बुझिहाल्छौँ, त्यस्तो टेन्सन लिनु परेन है। ल, यहाँ भनेको छ फाचिम हुँदा सर्कल भनेपछि यो चाहिँ फाचिम हुँदा लाउनु भनेको छ, अनि फाचिम हुँदा क्रस गरेको छ भनेपछि यो चाहिँ फाचिम नहुँदा भनेको कुरा है। जुन फाचिम हुँदा चाहिँ उन लाउनु पर्ने अरे, अनि फाचिम नहुँदा चाहिँ के गर्नुपर्ने? नुन लाउनु पर्ने रहेछ। जुन हाम्रो फुक्खाम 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 भनेपछि जुन यो म के हो त हाम्रो फाचिममा मुनिपट्टि झुन्डेको छ नि त म, जुन मुनिपट्टि कुनै पनि अक्षरको मुनिपट्टि झुन्डिन्छ भने त्यो व्यञ्जन वर्णलाई हामी के भन्छौँ? फाचिम भनिन्छ भने जुन अब यहाँ फाचिम आएको छ, फाचिम आउँदाखेरि नाउनको अन्तिममा फाचिम छ भने त्यो अवस्थामा कुन प्रयोग गर्ने? उन प्रयोग गर्ने। त्यही भएर के भयो? फुका, जुन फुका मुन, फुका मुन भनेको के हो त? फुकाम चाहिँ भन्ने अर्थ दिन्छ। अनि अर्को छ तपाईँको फाचिम नहुँदा क्रस भने चाहिँ जुन यो चाहिँ फाचिम नहुँदाखेरि चाहिँ नुन प्रयोग गर्नुपर्ने, जुन नाउन प्लस नुन भनेको के हो त? चाहिँ भन्ने अर्थ दिन्छ। जस्तो तपाईँले यहाँ छिया, छिया भनेको के हो त? एउटा नाम भइहाल्यो। अब नामको छिया भनेपछि त्यहाँ तपाईँको फाचिम छ त? छैन नि। त्यो नभएको अब कारणले चाहिँ हाम्रो के लाग्यो त यहाँ? नुन लाग्यो। त्यही भएर छिया नुन भनेको के हो त? छिया चाहिँ, छिया नुन, छिया चाहिँ भन्ने अर्थ दिन्छ। ल, हाम्रो नाउन प्लस उन नुन भनेको चाहिँ भन्ने अर्थ दिन्छ। यदि फाचिम छ भने उन, फाचिम छैन भने नुन, यो दुवैको उच्चारण र दुवैको अर्थ चाहिँ के दिन्छ त? चाहिँ भन्ने अर्थ दिन्छ। अब सर र यहाँ उदाहरण हेरौँ। जुन हाम्रो ये भनेको के हो त? उदाहरणको पहिलोमा रहेको छ थुवानुन। जुन थुवानको अन्तिममा हेर्नु त, थुवान भनिसकेपछि थुवानको अन्तिम के छ त हाम्रो थुवानको अन्तिममा? जुन थुवान भनेपछि अन्तिममा हाम्रो केमा इन्डिङ भयो त? कन्सोनेन्ट इन्डिङ भयो अथवा फाचिम छ भनेपछि त्यही भएर हामीले फाचिम हुँदा के गर्ने? नाउनको अन्तिममा फाचिम छ भने के गर्ने? उन लाउने भनेपछि तपाईँको थुवानुन भनेको थुवान चाहिँ मोक्सुमिदा सिकर्मी हो भनेको छ। अनि अर्को रह्यो तपाईँको छिन्सुसी, छिन्सुसी भनेपछि जुन हाम्रो सीको अन्तिममा फाचिम छ त? छैन नि, त्यही भएर नुन लाग्यो। छिन्सुसी, छिन्सुजी चाहिँ होइसावन इम्दा कम्पनी कर्मचारी हो। छिन्सुजी चाहिँ के रहेछ त? कम्पनी कर्मचारी हो भनेको छ। अनि अर्को रह्यो तपाईँको छाहारा, छाहारा सिनुन, छाहाराजी चाहिँ, छाहारा सिनुन, छाहाराजी चाहिँ फाकिसुथान भने, फाकिसुथान साराम निदान के हो त? पाकिस्तानको मान्छे हो भने चाहिँ छाहाराजी चाहिँ के रहेछ त? पाकिस्तानको मान्छे हो भनेको छ। ल, थुवानुन, थुवान चाहिँ मुक्सिम निदा सिकर्मी हो। रिन्चु सिनुन, रिन्चुजी चाहिँ होइसावन इम्निदा कम्पनी कर्मचारी हो भनेको छ। छारा सिनुन, छाराजी चाहिँ खफिसुथान भनेको, सरी फाकिसुथान है, फाकिसुथान भनेको के हो त? पाकिस्तान सारामिन्दा भनेको छ, पाकिस्तानको मान्छे हो भन्नेको छ है। ल, सबैजनाले अभ्यास गर्ने। अनि अर्को रह्यो तपाईँको एक नम्बरमा भनेको छ मात्नुन भनेको मिल्ने खसे कुरामा सर्कल हाँसे हो भनेको छ। जुन मिल्ने कुरामा चाहिँ के गर्नु पर्यो? तपाईँले जिरो अथवा सर्कल लाउनु पर्यो, जिरो बनाउनु पर्यो भनेपछि जुन तपाईँले माथिपट्टि ग्रामर पढ्नु भयो नि त्यही अनुसार त यहाँ कुन मिल्छ त हो त्यो छानेर चाहिँ तपाईँले के गर्नु पर्यो? जिरो लाउनु पर्यो भनेको छ। अब एक नम्बरमा भनेको चाहिँ रिरी भनेको चाहिँ रिरी फाचिम छ त? छैन नि। फाचिम नहुँदा कुन लाउने? नुन लाउने। फाचिम नहुँदा कुन लाउने रहेछ त? नुन लाउने भनेपछि रिरी नुन भनेको के हो त? रिरी चाहिँ नोङ्बु इम्निदा के हो त? नोङ्बु भनेको किसान है, नोङ्बु इम्निदा किसान हो भनेको छ। अब यहाँ नुन किन प्रयोग भयो भन्नुहुन्छ भने रिरीको अन्तिममा फाचिम छैन, नाउनको अन्तिममा फाचिम छैन, त्यही कारणले नुनको प्रयोग गरिन्छ, उन प्रयोग गरिँदैन। त्यही भएर रिरी नुन, रिरी चाहिँ नुङ्बु इम्निदा किसान हो भन्नेको छ। अनि दुई नम्बरमा छ तपाईँको निच्छा नान भनेको छ। निच्छा नान भनेको चाहिँ अन्तिममा के आयो? फाचिम आयो नि। भने चाहिँ फाचिम हुँदा हामीले कुन प्रयोग गर्ने? उन प्रयोग गर्ने। निच्छा नानुन भनेको निच्छा नान चाहिँ थेगुक साराम इम्निदा भनेको छ। थेगुक साराम इम्निदा भनेको के हो त? थाइल्यान्डको मान्छे हो भनेको छ। निच्छा नान नुन, निच्छा नान नुन भनेको निच्छा नान चाहिँ थेगुक साराम इम्निदा थेगु थाइल्यान्डको मान्छे हो भनेको छ। अनि अर्को तिन नम्बरमा भयो छिसुसी। छिसुसी भनेको के हो त? छिसुजी, छिसुसी, छिसुसी भनेको के हो त? छिसुजी। अब तपाईँको सीको अन्तिममा फाचिम छ? छैन नि। त्यो भनेपछि यहाँ कुन लाग्ने भयो त? नुन लाग्ने भयो। छिसुसी नुन, छिसुजी चाहिँ हाक्सिङ इम्निदा विद्यार्थी हो भनेको छ। अब अरू तपाईँहरूले यहाँ कुन कुन लाग्छ? नाउनको अन्तिममा फाचिम आउँदा कुन लाग्छ, नाउनको अन्तिममा फाचिम नआउँदा कुन लाग्छ, त्यो तपाईँहरूले छान्ने है।
अब म तलतिरतिर लागेँ। हाम्रो तलतिर भनिएको छ फोगी वा खाची मारे फोसेयो, फोगी वा खाची मारे फोसेयो भने के हो त? उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् भनेपछि अब फोगी उदाहरणमा के छ भन्नुहुन्छ भने हेर्नु त, यहाँ उदाहरणमा फोगी भने के हो त? उदाहरण, उदाहरण चाहिँ तपाईँको एउटा नाम रहेछ, नाम भनेको इरुम खाल्लो, अनि अर्को छिगप भनेको के हो त? पेसा, पेसाको बारेमा रहेछ। जुन हामीको छिगप भनेको पेसा, पेसाको बारेमा छ। तपाईँको पेसा चाहिँ अब जुन हामी कोरियामा चाहिँ काम गर्ने पेसाहरू के के छ हो त्यस्तो अलिअलि बुझाइएको छ यहाँ यो पाठमा पनि। अब त्यही अनुसार चाहिँ यहाँ राखिएको छ है अभ्यासहरू पनि। अब हेर्नु त नाम के रहेछ त? खाल्लो रहेछ। इरुम भनेको नाम, सङ्गाम नाम, सङम्यङ भनेको नाम, अनि नाम चाहिँ खाल्लो रहेछ। अनि छिगप पेसा चाहिँ के रहेछ त? खुल्लोजा रहेछ। पेसा चाहिँ के रहेछ त? खुल्लोजा रहेछ भनेपछि अब यसलाई कसरी प्रस्तुत गरिएछ त त्यो कुरा हामीले हेर्नु पर्यो नि त होइन र? यसलाई केले कसरी प्रस्तुत गरिएछ भन्ने कुरा हामीले हेर्नु पर्यो भनेपछि खाल्लो नुन खाल्लो चाहिँ खुल्लो जाइम्निदा श्रमिक हो अथवा कामदार हो भन्ने छ। खाल्लो नुन खाल्लो चाहिँ खुल्लो जाइम्निदा के हो त? श्रमिक हो भनेको छ। ल अब हामीहरूको यहाँ तलतिर के कस्तो छ त्यो कुरा हेरौँ। अब यो चाहिँ तपाईँहरूले जुन यो दिएको छ नि चित्रहरू, यो चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नु पर्यो है, यन्सुप गर्नु पर्यो। म सुरुमा एउटा चाहिँ बनाइदिन्छु अनि अरू सबै तपाईँहरूले गर्ने है। ल अब एक नम्बरमा छ तपाईँको के हो त? यो मान्छे मोक्सु रहेछ है, अनि नाम चाहिँ के रहेछ त? इरुम। इरुम नाम चाहिँ के रहेछ त? इबान रहेछ, इबान, इरुम इबान। अनि छिगप भन्ने के हो त? पेसा, पेसा चाहिँ के रहेछ त? मोक्सु रहेछ भनेपछि अब तपाईँले कसरी बनाउने हो भने इबान कस्तो फेरि लेख्दैन, ल इबान, इबान। अब तपाईँको इबान भनेपछि फाचिम छ, इबानको जो बाको मुनिपट्टि हेर्नु त न छ नि झुन्डेको भनेपछि फाचिम छ भनेपछि उन नुन मध्येमा के लाउने हामीले? उन लाउने। इबान उन भने के हो त? इबान चाहिँ के हो? मोक्सु भनेपछि मोक्सु, मोक्सु इम्निदा बनाउने। अब हेर्नु त इबान उन, इबान चाहिँ मोक्सु इम्निदा के हो त? इबान चाहिँ मोक्सु भनेको सिकर्मी हो भनेको छ। अब यही अनुसारले तपाईँले 2 नम्बरको पनि बनाउनु पर्यो, 3 नम्बरको पनि बनाउनु पर्यो, 4 नम्बरको पनि बनाउनु पर्यो है। अभ्यास गर्ने है तपाईँहरू पनि। ल अब हामी पुग्यौँ थेवा ई। थेवा ई भनेको के हो त? वार्तालाप 2 मा पुग्यौँ। वार्तालाप 2 मा रहेको छ अथवा संवाद 2 मा के छ भन्नुहुन्छ भने दुईजना बीच कुराकानी भइरहेछ। हेर्नु त एउटा निच्छानान अनि अर्को खाल्लो बीच कुराकानी भइरहेको छ भने अब निच्छानानले सुरुमा के भनेको छ त्यो कुरा हेरौँ है त। दुईजना बीचको संवादलाई हामी सर पढौँ अनि लिसनिङ पनि सुन्नेछौँ। निच्छानानले भन्यो 안녕하세요 नमस्कार, 저는 निच्छानान입니다। म चाहिँ निच्छानान हो। 태국 사람입니다। 태국को मान्छे हो अथवा थाइल्यान्डको मान्छे हो भनेछ। ल म सर भनिदिन्छु। 안녕하세요 नमस्कार, 저는 म चाहिँ, 저는 भनेको के हो त? म चाहिँ निच्छानान입니다 निच्छानान हो। 태국 Thailand 사람입니다 मान्छे हो, थाइल्यान्डको मान्छे हो भनेछ। जुन हाम्रो 안녕하세요 저는 निच्छानान입니다 태국 사람입니다 भने के रहेछ त? नमस्कार, म चाहिँ निच्छानान हो, थाइल्यान्डको मान्छे हो भन्नेको छ। अब खाल्लोले फेरि के सोध्यो त्यो कुरा हेरौँ है त। खाल्लोले के सोध्यो अथवा के भन्यो? जुन खाल्लोको यहाँ हेरौँ त एन्सर, उसले के भन्यो त भन्दाखेरि 안녕하세요 नमस्कार, 안녕하세요 नमस्कार, 저는 म चाहिँ खाल्लो입니다 खाल्लो हो, फिलिपिन 사람입니다 भने के हो त? फिलिपिनको मान्छे हो। 안녕하세요 नमस्कार, 저는 खाल्लो입니다 म चाहिँ खाल्लो हो, फिलिपिन 사람입니다 फिलिपिनको मान्छे हो भनेको छ। दुईजना बीच इन्ट्रोडक्सन अथवा परिचय गरिरहेको रहेछ है, कहाँको मान्छे के भनेर त्यो राष्ट्रियता खुक्च भने के हो त? राष्ट्रियता बताइरहेको छ। अनि अर्को रह्यो निच्छानानले फेरि के भन्यो भने तपाईँको हेर्नु त निच्छानानले खाल्लो सिनुन खाल्लोजी चाहिँ, खाल्लो सिनुन खाल्लोजी चाहिँ 학생입니까 विद्यार्थी हो भनेर प्रश्न गरेको छ। खाल्लो सिनुन खाल्लोजी चाहिँ 학생입니까 विद्यार्थी हो भनेर सोधेको छ निच्छानानले। अब खाल्लो विद्यार्थी हो कि होइन तल एन्सर दिएको छ है खाल्लोले। आनियो होइन, आनियो भने के हो त? होइन, 저는 근로자입니다 म चाहिँ श्रमिक हो। हेर्नु त आनियो भने के हो त? होइन, 저는 म चाहिँ 근로자입니다 श्रमिक हो। 저는 म चाहिँ के रहेछ त? 근로자입니다 श्रमिक हो भन्नेको छ। ल अब म सर एकचोटि पढिदिन्छु अनि त्यसपछि हामी लिसनिङ सुन्नेछौँ है।
निचानानले भनेको छ 안녕하세요 नमस्कार, 저는 निचानान입니다। म चाहिँ निचानान हो, 태국 사람입니다, थाइल्यान्डको मान्छे हो भनेछ। अनि खाल्लोले फेरि के भन्यो? 안녕하세요 नमस्कार, 저는 칼로입니다। म चाहिँ खाल्लो हो, फिलिपिन 사람입니다, फिलिपिनको मान्छे हो भनेछ। अनि निचानानले के भन्यो भन्दाखेरि फेरि खाल्लो सिनुन खाल्लोजी चाहिँ 학생입니까 विद्यार्थी हो भनेर उसले प्रश्न गरेछ। जुन हामीले इम्निदा र इम्निका भनेको हो भन्ने अर्थ दिन्छ, तर इम्निकाले चाहिँ तपाईँको प्रश्न गर्छ आधारित तरिकाले, अनि इम्निदाले चाहिँ इम्निकाले के गर्दो रहेछ तपाईँको प्रश्न गर्ने काम गर्छ, अनि इम्निदाले चाहिँ के गर्छ एन्सर दिने काम गर्छ। भनेपछि अब रह्यो खाल्लो सिनुन 학생입니까, खाल्लोजी चाहिँ विद्यार्थी हो भनेर सोधेछ। अनि खाल्लोले के भन्यो ऊ विद्यार्थी होइन रहेछ भनेपछि आन्यो होइन छनुन खुल्लो जाइमिदा, म चाहिँ श्रमिक हो, होइन म चाहिँ के हो त श्रमिक हो भन्नेको छ। ल अब यो बिचमा यसको लिसनिङ हामी सर सुनौँ। ल सर सुनौँ है।
안녕하세요.
안녕하세요 नमस्कार, के भन्यो त? 안녕하세요 नमस्कार भन्यो।
저는 니차난입니다.
저는 निचानानी입니다। 저는 म चाहिँ निचानानी입니다, निचानान हो भनेको छ।
태국 사람입니다.
태국 사람입니다। के भन्नु त? 태국 भनेको थाइल्यान्ड, अनि 사람입니다 थाइल्यान्डको मान्छे हो भनेको छ। 태국 사람입니다 थाइल्यान्डको मान्छे हो भनेछ। अनि
안녕하세요.
ल निचानानले के भने रहेछ त अघि? 안녕하세요 नमस्कार, 저는 निचानान입니다, म चाहिँ निचानान हो, 태국 사람입니다, थाइल्यान्डको मान्छे हो भनिरहेछ है। लिसनिङ अब तलतिर 안녕하세요 भनिसक्यो।
저는 칼로입니다.
안녕하세요 नमस्कार, 저는 칼로입니다, म चाहिँ खाल्लो हो, नमस्कार म चाहिँ खाल्लो हो।
필리핀 사람입니다.
फिलिपिन 사람입니다, फिलिपिनको मान्छे हो भन्यो। ल
칼로 씨는 학생입니까?
칼로 씨는 학생입니까? खाल्लोजी चाहिँ विद्यार्थी हो भनेर प्रश्न गरेको छ। के रहेछ त? खाल्लो सिनुन खाल्लोजी चाहिँ 학생입니까 विद्यार्थी हो भनेर प्रश्न गरेको छ। खाल्लोजी चाहिँ के रहेछ त? विद्यार्थी हो भनेर प्रश्न गरेको छ निचानानले। निचानानलाई थाहा छैन विद्यार्थी हो कि होइन भनेर उसले चाहिँ कन्फर्म गर्नको लागि खाल्लो सिनुन खाल्लोजी चाहिँ 학생입니까 विद्यार्थी हो भनेर सोधिरहेको छ भने अब रह्यो
아니요. 저는 근로자입니다.
आन्यो होइन, छनुन खुल्लो जाइम्निदा, म चाहिँ श्रमिक हो भनेको छ है। जुन आन्यो होइन छनुन खुल्लो जाइम्निदा, म चाहिँ श्रमिक हो भनेको छ। ल सबैजना लिसनिङ सुनिहाल्नु भयो। तपाईँहरू पनि जुन हामीको इपिएस बुकमा गएर तपाईँहरूले यसरी नै लिसनिङ सुन्न सक्नुहुनेछ र यदि तपाईँहरू डाउनलोड गरेर सुन्न चाहनुहुन्छ भने नि हामीको युट्युब च्यानलभित्र गइसकेपछि त्यहाँ सजिलै मात्रामा हामीको 1 देखि जुन 20 सम्म अथवा 1 देखि 20 लेसनसम्म रहेको छ र फेरि 21 देखि 40 लेसनसम्म चाहिँ मैले लिसनिङहरू तपाईँहरूको लागि राखिसकेको छु। सबैजनाले त्यो लिसनिङलाई डाउनलोड गरेर सुनेर आफ्नो लिसनिङ पावर बढाउन सक्नुहुनेछ है। लिसनिङको प्र्याक्टिस राम्रोसँग गर्न सक्नुहुनेछ। ल यति भन्दा अब हामी अर्कोतर्फ लागिहालौँ जुन यहाँनिर अब तलतिर हामी झरौँ न त है, के कस्तो छ यहाँ यतिकोमा राख्दा हुन्छ होला है। यसलाई यहाँ साइड लाउनु पर्यो एकछिनलाई। ल रहेको छ हामीहरूको के छ भने हाम्रो के छ त यहाँ रहेको छ हामीहरूको थेदाफे फुआयो है। थेदाफे फुआयो भने के हो त? एन्सर मी। मैले तपाईँहरूलाई भन्नु पर्यो थेदाफे फुसे एन्सर दिनुहोस् भन्नु पर्यो है। अब क्वेसन चाहिँ के छ त? सुरुमा क्वेसन हेर्नु पर्यो अनि पो हामीले एन्सर दिने हो त होइन र। भनेपछि 1 नम्बर क्वेसनमा रहेको छ, हेर्नु त 1 नम्बर क्वेसनमा निच्छा नानुन भनेको के हो त? निच्छा नानुन भनेको निच्छा नान चाहिँ अनुनारा सारामनिका कुन देशको मान्छे हो भनेछ। निच्छा नानुन निच्छा नान चाहिँ अनुनारा सारामनिका कुन देशको मान्छे हो भनेर प्रश्न गरेको छ भने निच्छा नान कुन देशको मान्छे हो त? यहाँ माथि हेर्नु त थेगुक साराम इम्निदा, थेगुक साराम इम्निदा भनेको के हो त? थेगुक भनेको थाइल्यान्ड, थाइल्यान्डको मान्छे हो। निच्छा नान कुन देशको मान्छे रहेछ त? थाइल्यान्डको मान्छे हो। अनि 2 नम्बर क्वेसनमा फेरि रहेको छ खाल्लो नुन खाल्लो चाहिँ हाक्सेङ इम्निका है, खाल्लो नुन खाल्लो चाहिँ हाक्सेङ इम्निका विद्यार्थी हो भनेर प्रश्न गरेको छ। खाल्लो नुन खाल्लो चाहिँ विद्यार्थी हो भनेर प्रश्न गरेको छ। अब खाल्लो विद्यार्थी हो होइन, अब माथि के भनेको छ त? खाल्लो विद्यार्थी हो त होइन नि। जुन यहाँ हेर्नु त यही थपक्क ल्याएर राख्दा हुन्छ तपाईँले।
आनियो छनुन कुल्लोजाइम्निदा, होइन म चाहिँ के हो त श्रमिक हो भनेर थपक्क टिपेर ल्याएर राख्दा भइहाल्छ है। ल अब तलतिर जाउँ, के कस्तो छ। ल यतै ल्याउनु पर्ला। ल अब हामीको आयो छेसी थोइन फेनु 화룡하여 대화해 보세요। छेसी थोइदा भने के हो त प्रस्तुत हुनु, अनि छेसी थोइन प्रस्तुत गरिएको जुन हामीको भिएसटी प्लस है, मैले किन प्रस्तुत गरिएको भने जुन यहाँ भिएसटी प्लस न र उन भने के हो त एको, एको भन्ने अर्थ दिन्छ है। जुन हामीको भिएसटी प्लस न र उन भने के रहेछ त एको भन्ने अर्थ दिन्छ भने भिएसटी प्लस न र उन भने के रहेछ त एको भन्ने अर्थ दिन्छ, जुन यसले चाहिँ पास्टलाई जनाउँछ। ल छेसी थोइन प्रस्तुत गरिएको है। अब जुन हामी छेसी थोइदा भने प्रस्तुत हुनु, अनि दा काटियो, अनि छेसी दोइन भनेपछि के हो त प्रस्तुत गरेको, जुन यो हामीको न भनेको चाहिँ तपाईँको फाचिम न हुँदा जुन हामीको भिएसटीको अन्तिममा यदि फाचिम छैन भने नको प्रयोग गरिन्छ, अनि यदि फाचिम छ भने उनको प्रयोग गरिन्छ। भनेपछि यो दुइटैको अर्थ चाहिँ के हो त एको भन्ने बनाउँछ। भनेपछि छेसी दोइन प्रस्तुत गरिएको। अनि अर्को रह्यो फ्योयन भनेको अभिव्यक्ति, फ्योयनुल अभिव्यक्तिलाई वार्योङहाय प्रयोग गरेर, के गरेर वार्योङहाय प्रयोग गरेर, अनि थेवा हे फोसेयो, थेवा हादा भनेको वार्तालाप गर्नु, थेवा हे फोसेयो भनेको के हो त वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जुन हामीको आ अ य अनि अर्को रह्यो हे अनि प्लस छुसेयो, छुसेयो भनेको के हो त यी दिनुहोस् भन्ने अर्थ लाग्छ है, यी दिनुहोस् भन्ने अर्थ दिन्छ। ल अर्को बीएसटी प्लस है, यो फेरि हामीको भिएसटी प्लस आ अ य हे प्लस छुसेयो भने के हो त यी दिनुहोस्, अथवा आ छुसेयो, अ छुसेयो, य छुसेयो, हे छुसेयो भने के हो त यी दिनुहोस् भन्ने अर्थ लाग्छ, जुन हाम्रो यो चाहिँ भिएसटीसँग प्लस हुन्छ है। भनेपछि वार्योङ हादा भनेको प्रयोग गर्नु, वार्योङ हादा प्रयोग गरेर, अनि थेवा हादा भनेको के हो त वार्तालाप गर्नु है। अनि जुन भिएसटीको अन्तिम के छ त हामा अन्त्य भएको छ नि, हालाई हटाएर हे बनाउँछौँ भने चाहिँ थेवा हे फोसेयो भनेको रहेछ है। थेवा हे फोसेयो भनेको चाहिँ वार्तालाप गरी हेर्नुहोस् भन्ने लाग्छ, जुन मैले ठिक्क यहाँ अलिकति उल्टो पो लेखेको छु है। जुन यसको अर्थ चाहिँ यही नै दिन्छ, जुन हामीको आ अ य हे जुसेयो भनेको चाहिँ यी दिनुहोस् भन्ने नै अर्थ लाग्छ। यदि तपाईँको यहाँ यो फोसेयोलाई हटाएर छुसेयो भनेको भए चाहिँ संवाद गरिदिनुहोस् भन्ने अर्थ लाग्छ। जुन थेवा हे छुसेयो भनेको के हो त वार्तालाप गरिदिनुहोस् अथवा संवाद गरिदिनुहोस् भन्ने अर्थ लाग्थ्यो। तर अब यहाँ चाहिँ फोसेयो भन्ने आएको रहेछ, जुन हामीहरूको भिएसटी प्लस आ अ य हे प्लस फोसेयो, फोसेयो। ल हामीहरूको आ फोसेयो, अ फोसेयो, य फोसेयो, हे फोसेयो भनेको के हो त यी हेर्नुहोस्, के रहेछ त यी हेर्नुहोस् भन्ने अर्थ लाग्छ, यी हेर्नुहोस् भन्ने अर्थ दिन्छ। ल भनेपछि भिएसटी प्लस आ फोसेयो, अ फोसेयो, य फोसेयो, हे फोसेयो भने के रहेछ त यी हेर्नुहोस् भन्ने अर्थ लाग्छ। अनि अर्को रह्यो भिएसटी प्लस आ छुदा, आ छुसेयो, अ छुसेयो, य छुसेयो, हे छुसेयो भने के हो त यी दिनुहोस् भन्ने अर्थ लाग्छ। अनि जुन हामीको यहाँ माथि चाहिँ हामीको थेवा हे पोसेयो यो प्लस यसलाई हामीको प्रयोग गरिएको छ भनेपछि थेवा आधा भनेको वार्तालाप गर्नु, थेवा हे पोसेयो वार्तालाप गरी हेर्नुहोस् भनेको छ त संवाद गरी हेर्नुहोस् भनेको छ। अब के कस्तो छ त संवादलाई हामी एकचोटि सरर हेरौँ, अनि त्यसपछि हामी नबुझेको कुरा लेख्छौँ, अनि तपाईँहरूले के कति सक्नुहुन्छ तपाईँहरूले अभ्यास गर्नुहुन्छ है। ल यहाँ रह्यो हामीको एउटा चित्र छ, हाक्सेङको चित्र हो यो भनेको, जुन हामीको नाम के हो त इरुम भनेको रिरी रहेछ, इरुम के रहेछ त रिरी, इरुम के रहेछ रिरी। अनि अर्को रह्यो तपाईँको खुक्चक भनेको राष्ट्रियता अथवा नेसनालिटी, तपाईँको नेसनालिटी अथवा राष्ट्रियता के हो त भन्दाखेरि छुङ्गुक चाइना रहेछ, छुङ्गुक भनेको चाइना। अनि अर्को रह्यो तपाईँको छिगप भनेको के हो त पेसा, छिगप पेसा, तपाईँको पेसा के हो त हाक्सेङ विद्यार्थी। तपाईँको अब तपाईँ एउटा विद्यार्थी हो भने तपाईँको त्यो एउटा पेसा नै तपाईँको के भयो त विद्यार्थी हो नि त।
तपाईँको अहिलेको लागि तपाईँको हालसाल विद्यार्थी हुनुहुन्छ भने तपाईँको पेसा के रहेछ त? विद्यार्थी भन्ने जनाउँछ। भनेपछि जुन 직업 भनेको पेसा 학생 रहेछ, 국적 राष्ट्रियता 중국 चाइना, अनि 이름 नाम रिरी रहेछ है। नाम चाहिँ के रहेछ? रिरी रहेछ। अब यो बारेमा चाहिँ यहाँ बनाइएको छ। अनि तपाईँहरूले बनाउनु पर्यो, जुन यो यसको बारेमा चाहिँ तपाईँहरूले बनाउनु पर्यो है। म बनाइदिन्न, तपाईँहरू आफै बनाएर प्र्याक्टिस गर्ने है। जुन माथिको तरिकाले तपाईँहरूले बनाउँदा भइहाल्छ। अब कसरी बनाएको छ त हेरौँ। रिरी नाम भइहाल्यो, 중국 चाइना, 중국 भनेको के हो त? चाइना। अनि अर्को रह्यो 회사원 भने कम्पनी कर्मचारी, कम्पनी कर्मचारी नभएर चाहिँ के रहेछ? 학생 हो भन्ने कुरा बनाउनु पर्यो। अब गाले भनेछ रिरी सिनुन, रिरीजी चाहिँ, रिरी सिनुन, रिरीजी चाहिँ 중국 사람입니까? चाइनाको मान्छे हो भनेर प्रश्न गरेछ। रिरीजी चाहिँ चाइनाको मान्छे हो भनेर प्रश्न गरेछ। अनि नाले के भन्यो भने 네 저는 중국 사람입니다। म चाहिँ, हजुर म चाहिँ चाइनाको मान्छे हो भनेछ। जुन हामीको 중국 भनेको के हो त? चाइना हो नि त। भनेपछि जुन यो मान्छे के छ त? 국적 राष्ट्रियता त तपाईँको 중국ै छ भनेपछि 네 저는 중국 사람입니다। म चाहिँ जुन हजुर म चाहिँ चाइनाको मान्छे हो भनेछ। अब गाले फेरि के भनेछ भने रिरी सिनुन, रिरीजी चाहिँ 회사원입니까 भनेछ। रिरी सिनुन, रिरीजी चाहिँ 회사원입니까 भनेछ। रिरीजी चाहिँ कम्पनी कर्मचारी हो भनेर प्रश्न गरेको छ। अब हो कि होइन? अब तपाईँले हो भने 네 भन्नु पर्यो, 네 जुन 회사원입니다 भन्नु पर्यो। अब यदि होइन भने 아니요, तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्छ हो त्यो कुरा भन्नु पर्यो है। भनेपछि 아니요 होइन, 저는 학생입니다, म चाहिँ विद्यार्थी हो भन्नु पर्यो। 아니요 होइन, 저는 학생입니다, म चाहिँ विद्यार्थी हो भन्नु पर्यो। ल अब रह्यो हामीहरूको 유용한 표현 भनेको महत्त्वपूर्ण अभिव्यक्ति। महत्त्वपूर्ण अभिव्यक्तिमा के छ त है? जुन हामीको 유용한 표현 भनेको महत्त्वपूर्ण अभिव्यक्ति अथवा उपयोगी अभिव्यक्ति भनेपछि उपयोगी अभिव्यक्ति अथवा महत्त्वपूर्ण अभिव्यक्तिमा के कस्तो छ त हामी सर हेर्छौँ, हेरेर अगाडि बढ्छौँ। भनेपछि अब रह्यो तपाईँको 잘 부탁드립니다। 잘 부탁드립니다 भनेको के हो त? विनम्र अनुरोध गर्छु भन्ने अर्थ दिन्छ है। अब यसलाई तपाईँहरूले अब यसरी पढ्ने, के पढ्ने अरे? विनम्र अनुरोध गर्छु भनेर तपाईँहरूले पढ्नु पर्यो। 잘 부탁드립니다 भनेको के हो त? विनम्र अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु भन्ने अर्थ दिन्छ है। ल 잘 부탁드립니다 भनेको के रहेछ त? विनम्र अनुरोध गर्छु भन्ने अर्थ दिन्छ। अनि जुन हामीको 부탁하다 भनेको के हो त? अनुरोध गर्नु भन्ने अर्थ दिन्छ है। 부탁하다, 요청하다, 요구하다, 청구하다 भनेको के हो त? अनुरोध गर्नु है। जुन हामीको सर अनुरोध गर्नुलाई के के भनिन्छ सर यहाँ लेखिदिइहाल्छु। 부탁하다, अनि अर्को के छ त हामीको 요청하다, 요청하다, अनि अर्को रह्यो हामीहरूको 청구하다, 요청하다, 요구하다, 청구하다 है, 요구하다। अनि अर्को रह्यो हाम्रो के छ अर्को भने हामीहरूको 청구하다, 청구하다। ल हामीहरूको के के रहेछ त? 부탁하다 भनेको नि अनुरोध गर्नु, 요청하다 भनेको नि अनुरोध गर्नु, 요구하다 भनेको नि के हो त? अनुरोध गर्नु, 청구하다 भनेको नि के हो त? 청구 है, छङ यहाँ छक्कु चाहिँ भयो, 청구 चाहिँ है, 청구, 청구하다 भनेको के हो त? अनुरोध गर्नु भन्ने अर्थ दिन्छ है। 청구하다 भनेको के रहेछ त? अनुरोध गर्नु भन्ने अर्थ दिन्छ। जुन हामीको 부탁하다 भनेको चाहिँ सबै कुरा अनुरोध गर्नु भनौँ न। तपाईँले के के अनुरोध गर्नु चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले 부탁하다 प्रयोग गर्दा पनि भयो। तर 요청하다 र 요구하다 भनेको चाहिँ तपाईँको कामसँग सम्बन्धित, यो दुईटाको चाहिँ के रहेछ त? कामसँग सम्बन्धित। जुन 요청하다 र 요구하다 भनेको चाहिँ के रहेछ त? कामसँग सम्बन्धितको बारेमा चाहिँ अनुरोध गर्दाखेरि प्रयोग गरिँदो रहेछ, जुन कामसँग सम्बन्धित है। अनि अर्को रह्यो 청구하다। 청구하다 भनेको चाहिँ पैसासँग सम्बन्धित, पैसासँग सम्बन्धित अनुरोध गर्दा चाहिँ के हुँदो रहेछ? 청구하다को प्रयोग गरिन्छ। ल सबैजनाले 부탁하다, 요청하다, 요구하다, 청구하다 भनेको अनुरोध गर्नु भनेर पढ्दा पनि भइहाल्छ, त्यस्तो धेरै डिटेलमै पनि गइरहनु पर्दैन। अनि अर्को रह्यो तपाईँलाई थुरिदा, थुरिदा, थुरिदा। अनि अर्को रह्यो छुदा, यो दुइटैको अर्थ के हो त? दिनु भन्ने अर्थ लाग्छ, दिनु। थुरिदा र छुदा भनेको के हो त? दिनु भन्ने अर्थ लाग्छ। ल, तर यो सबै एक एकवटा मिनिङ केलाउँदै यहाँ जोडेर भन्यो भने चाहिँ फेरि हामी अलिकति नमिल्न जान्छ। त्यही भएर छाल पुताक थुरिम्निदा भनेको चाहिँ के हो त? विनम्र अनुरोध गर्छु भन्ने बुझाउँछ है। पछि यो कुराहरू भने चाहिँ लिसनिङमा आउने कुराहरू है, त्यही भएर तपाईँहरूले याद गर्ने। छाल पुताक थुरिम्निदा भनेको के रहेछ त? विनम्र अनुरोध गर्छु भन्ने बुझाउँछ भनेर सोच्ने है। ल, मैले मेटाइदिएँ, सबैजनाले सार्नुभयो होला। यदि सार्नु भएको छैन भने भिडियोलाई फेरि पछाडि ब्याक गर्नुहोस् अनि भिडियोलाई एकछिन रोक्नुहोस् अनि कपीमा सारेर मजाले पढ्ने है। भिडियो सकिसकेपछि अनि पढ्ने। तपाईँले यसलाई एउटा भिडियोको रूपमा नलिने है, एउटा क्लासमा बसेर पढे जस्तै तरिकाले तपाईँहरूले नोट बनाउनुहोस्, तपाईँहरूलाई क्लास जतिकै हुन्छ है। ल, मैले जतिसम्म सक्दो तपाईँहरूलाई आए जति मैले जुन मैले पहिला पढ्दाखेरि जतिसम्म मैले भेटेको थिएँ मिनिङहरू त्यो सबै अनि जुन कन्फ्युज हुने मिनिङहरू सँगसँगै म लेखिदिनेछु है, सबैजनाले सार्नु होला। र हामीहरूको यो च्याप्टर सकिसकेपछि त्यसपछि म तपाईँहरूलाई यो वान लेसनभित्रमा अवी के के को छ त, इक्जाममा कस्तो कस्तो तरिकामा आउनलाई अलिकति सम्भावना छ भन्ने त्यो कुराको बारेमा पनि म भिडियोहरू बनाएर लिएर आउनेछु है। सबैजनाले भिडियोलाई हेर्न चाहिँ नछुटाउनु होला दिनैपछि है, अनि लाइक र कमेन्ट पनि गर्नु होला। जुन कुन ठाउँदेखि हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई ग्रामरहरू के कस्तोको बारेमा चाहिन्छ त्यो पनि कमेन्ट गर्दा हुन्छ। म त्यो अनुसार पनि समय भए अनुसारले भिडियोलाई म बनाउने कोसिस गर्नेछु है। ल, गाले भनेको चाहिँ यतापट्टि हेर्नु त, गाले के भनेको छ भने 안녕하세요 नमस्कार, छौम फोइमकेत्सुम्निदा, छौम फोइमकेत्सुम्निदा के भन्यो त? छौम भनेको पहिलो पटक, छौमको अर्थ छौम भनेको पहिलो, तर कस्तो खालको पहिलो? लाइफमै पहिलो पटक क्या, लाइफमै पहिलो पटक, जिन्दगीमै पहिलो पटक। तपाईँले अहिलेसम्म कोरिया जानुभएको छैन, अब जानुभयो, त्यो के भयो त? लाइफमै पहिलोचोटि हो नि त। त्यस्तो बेलामा चाहिँ तपाईँलाई के हुन्छ? छौमको प्रयोग हुन्छ। तर अरू बेला पनि तपाईँ कामको सिलसिलामा धेरैचोटि कोरिया जानुभयो, अब त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी मञ्च अथवा उसन भनिन्छ है। सुरुमा अब भनौँ न चाइना भन्दा सुरुमा म कोरिया जान्छु, कोरिया भन्दा सुरुमा चाइना जान्छु, हो त्यस्तो कामको सिलसिलामा चाहिँ म पहिला त्यहाँ जान्छु भन्दाखेरि चाहिँ मञ्च र उसनको प्रयोग हुन्छ है। अनि अर्को रह्यो छौँ भनेको चाहिँ तपाईँको लाइफमै पहिलोचोटि क्या, कहिले जानुभएको छैन। जस्तो तपाईँले मियगुक भनेको कोरियाको एउटा खाने खाना हो है, कोरियाको खानाको नाम हो मियगुक। तपाईँले नेपालमा मियगुक खानुभएको छैन, अब तपाईँले लाइफमा फर्स्ट टाइम चाहिँ कोरिया जानुभयो, कोरियामा गइसकेपछि तपाईँले मियगुक खाँदै हुन्छ। अनि तपाईँले कसै साथीहरूलाई चाहिँ मैले सुरुमा मियगुक खाएँ है, कोरियामा आएर चाहिँ सुरुमा मियगुक खाएँ भन्दाखेरि अब त्यो चाहिँ के बुझ्नु पर्यो, अहिलेभन्दा अगाडि चाहिँ खाएको रहेन रहेछ, उसले कोरियामै आएर चाहिँ यसपालि फर्स्ट टाइम मियगुक खाएको रहेछ है भन्ने बुझाउँछ हो, त्यसरी बुझ्नुपर्छ है। ल, अनि जुन हामीहरूको एउटा कुरा म तपाईँहरूलाई यसको बारेमा भिडियो मजाले तपाईँहरूले बुझ्ने गरी म बनाएर ल्याउने छु। जुन हामीहरूको मञ्ज भयो, अनि मञ्ज, अर्को रह्यो उसन, अनि अर्को रह्यो बुथ। मञ्ज, उसन, बुथ है। यो सबै के हो त? अब तपाईँले मञ्जलाई सुरुमा भनेर त पढिरहनु भएको छ, पहिला अथवा सुरुमा भन्ने कुरा तपाईँले पढिरहनु भएको छ, थाहा छ। उसन भनेको सुरुमा, अगावे भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर बुथ है, हाम्रो के रहेछ त? बुथ, मैले बुथ यहाँ थ चाहिँ पुरा भएको रहेछ, ल बुथ है। जुन हामीको बुथ चाहिँ नाउन प्लस बुथ भनेको तपाईँको के छ त? बुथ भनेको नाउन प्लस बुथ, जुन यो चाहिँ समयको पछाडि जोडेर आउँछ भने जुन समयको पछाडि जोडिँदा चाहिँ बाटदेखि भन्ने लाग्छ, बाटदेखि भन्ने लाग्छ भने, तर अब यसलाई तपाईँले बाटदेखि मा मात्रै होइन, अब यसलाई चाहिँ तपाईँले के भनेर पढ्नु पर्यो? सुरुमा पनि भनेर पढ्नु पर्यो क्या। सुरुमा भनेर पनि पढ्नलाई थाल्नु पर्यो। अब चाहिँ बुथ भनेको पनि सुरु रहेछ है, सुरुमा हुन्छ है भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अब यसको बारेमा के कति फरक छ भन्ने कुरामा सर र एउटा भिडियो बनाएर लिएर आउनेछु, तपाईँहरूले जति सक्दो बुझ्ने गरेको भिडियो बनाएर लिएर आउनेछु। सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला। जब म भिडियो हाल्छु तपाईँहरूकोमा नोटिफिकेसन आइहालेपछि अनि त्यसपछि तपाईँहरूलाई के हुन्छ, भिडियोलाई हेर्नलाई टाइम लाउनुहुन्न नि त। ए जुन यो पनि तपाईँहरूले केही कन्फ्युज छ भने म एक दुई दिनमा जुन यो वान लेसन सकिने बित्तिकै तपाईँको अवी र अनि यसको फरक म सँगै लिएर आउनेछु है। ल, अनि हामीको यहाँ के भन्यो भने गाले के भनेको रहेछ भने 안녕하세요 नमस्कार 처음 뵙겠습니다 है, सुरुमा पहिलो पटक भेट्नेछु अथवा सुरुमा भेट्नेछु अथवा पहिलो पटक भेट्नेछु भनेको छ है। पहिलो पटक भेट्नेछु अथवा पहिले भेट्नेछु भनेको छ भने जुन हामीको भेट्नेछु भन्दाखेरि कसरी भयो भने फोइप्ता भनेको चाहिँ भेट्नु, अनि गेतले के जनाउँछ? ने जनाउँछ, जुन हामीहरूको भविष्यलाई जनाउँछ गेतले, जुन हामीहरूको मिरे सिजेलाई जनाउँछ भने, अनि सुम्निदा भनेको छचौँ चिन्छस् भन्ने अर्थ दिन्छ। भनेपछि अब छौँ फोइम सुम्निदा पहिलो पटक भेट्नेछु। अब भेट्नुलाई के के भनिन्छ त्यो कुरा म लेखिदिइहाल्छु है तपाईँहरूलाई। जुन हामीको फोइप्ता भनेको के हो त? भेट्नु, मान्नादा भेट्नु। ल सबै सार्नुहोस् त। फोइप्ता, फोइप्ता भनेको के हो त? भेट्नु भन्ने अर्थ दिन्छ। फोइप्ता, मान्नादा, मान्नादा भनेको नि के हो त? भेट्नु भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो तपाईँको फाङ्मुनादा, फाङ्मुनादा, यो सबै के हो त? भेट्नु, भेट्नु भन्ने अर्थ दिन्छ है। फोइप्ता भनेको नि भेट्नु, मान्नादा भनेको नि भेट्नु, फाङ्मुनादा भनेको नि के हो त? भेट्नु भन्ने अर्थ दिन्छ। जुन हामीको फाङ्मुनादा भनेको कुनै आफन्तको गएर आफन्तलाई भेट्नु भनेपछि त्यो पनि के भयो त? भेट्नु नै भयो नि त। अनि मान्नादा भनेको नि भेट्नु नै लाग्छ। अनि जुन छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु है, हो त्यसरी लाग्छ। अनि तपाईँको फोइप्ता भनेको नि के रहेछ? भेट्नु। सबै यो के हो त? फेसुथानमा मिल्न जान्छ है। सबैजनाले मिनिङलाई सार्ने। ल अब तलतिर हेरौँ फेरि समयलाई खेर नफाली। नाले भने चाहिँ तपाईँको 안녕하세요 नमस्कार। नाले के भन्यो? 안녕하세요 नमस्कार। 잘 부탁드립니다 विनम्र अनुरोध गर्नेछु। 안녕하세요 नमस्कार, 잘 부탁드립니다 विनम्र अनुरोध गर्नेछु भनेको छ है। ल म सर एकचोटि भन्दैछु, यहाँ हेर्नु त, 잘 부탁드립니다 विनम्र अनुरोध गर्दछु अथवा विनम्र अनुरोध गर्छु भनेको छ। अनि गाले भने 안녕하세요 처음 뵙겠습니다 नमस्कार, पहिलो जुन सुरुमा भेट्नेछु अथवा पहिलोचोटि भेट्नेछु भनेको छ। नाले के भन्यो? 안녕하세요 नमस्कार, 잘 부탁드립니다 विनम्र अनुरोध गर्छु भनेको छ है। ल अब आजलाई भिडियो यति नै रहेको छ र म तपाईँहरूलाई जुन छङ्बोको भिडियो पनि म फाल्टै बनाएर ल्याउने त छु, तर अनि त्यो छङ्बो सहित अभ्यासको नि भिडियो सँगै लिएर आउनेछु। र अनि हामीहरूको अघि मैले तपाईँहरूलाई भने नि मन्ज उसन बुथ, मन्ज उसन बुथ, मन्ज उसन भनेको त सुरुमा भइहाल्यो, अनि बुथ भनेको नि सुरुमा भन्ने गरेर पनि पढ्नु होला, किनकि प्रायः जस्तो तपाईँले बुथलाई चाहिँ बाट अथवा देखि भनेर मात्रै पढ्ने गर्नुभएको छ होला सायद, मलाई त्यस्तो लाग्छ। अथवा त अब थाहा पाइ पनि सक्नुभएको छ है, सुरुमा पनि लाग्छ है अर्थ भन्ने कुरा। त्यही भएर बुथलाई सुरुमा भने सुरुमा भनेर पनि पढिन्छ। त्यो चाहिँ कसरी पढिन्छ र त्यसमा के कस्तो फरक छ, मन्ज उसन बुथ बिचमा के कस्तो फरक छ, कुन बेला कुन प्रयोग हुन्छ हो, त्यसको बारेमा केही फरक डिटेलमा तपाईँहरूले जति सक्दो बुझ्ने गरेको भिडियो चाहिँ यो लेसन सकिने बित्तिकै अवि र त्यसको सँगै भिडियो बनाएर लिएर आउनेछु। भिडियोलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। जुन मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले, जुन मैले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा आउनलाई सकोस् अथवा जुन मैले हालिसकेपछि जुन मैले भिडियो हाल्यो है भनेर एउटा नोटिफिकेसन चाहिँ जान सकोस्। त्यही कारणले सबैजनाले सब्सक्राइब गर्न अवश्य नै नभुल्नु होला। यति भन्दै अन्तिमसम्म भिडियोलाई हेर्नुभएकोमा सबैजनामा 감사합니다।